कामले पोखरा जाँदा हामी सधैँ जाने त्यस होटलमा एउटा रुम मेट थिइन्। उमेरले उनी त्यस्तै 35-36 वर्षकी र हेर्दा खुब राम्री थिइन्। कसिलो जिउ अनि चुच्चा परेर निस्केका गाई सिङजस्तै छातीमा उठेका ती पोका खुब हेर्न लायक थिए। उनी दिदी नै थिइन्। जीएफ भएको हुनाले म पोखरा आउँदा हामी त्यही होटलमा आफ्ना रोमान्स गर्थ्यौँ। हाम्रो रोमान्सपछि कोठा सफा गर्ने बेला होटलका हाउस किपिङ जसलाई खुब कुतकुती लाग्दो रहेछ, त्यो खाट सफा गर्दा मनमा सोच्दी रहिछिन्, आफ्नो कुवाको चिलाउने पानी पनि यसरी नै झारिदिने कोही भए। एक दिन म र मेरो मनको रानीलाई समय दिएको थिएँ त्यही होटलमा, किनकि मेरो बाइक बिग्रेको थियो। हाम्रो 2 बजे भेट्ने कुरा थियो तर मेरो बाहिरको काम छिट्टै सिद्धिएकोले म 1 बजे नै होटलमा पुगेँ र रुमको साँचो लिएर म रुम बाहिरको बार्दलीमा घाम ताप्न थालेँ। यसै बेला ती हाम्रो रुम मेट गर्ने दिदी आइन् र हाँस्दै के छ भन्दै भनिन्। मैले पनि ठिक छ दिदी भने। उनी हाँस्दै किन आज एक्लै नि भनेर सोधिन्। मैले आउँदैछिन् भने। उनी ल ल भन्दै हाँस्दै तलतिर गइन्। 10 मिनेटपछि फेरि आइन्। पुनः हाँसिन् र लाज मानेजस्तो गरी आज त तन्ना अलि सफा हुने गरी गर्नुहोला नि, मलाई कस्तो गाह्रो हुन्छ सफा गर्न भनिन्। मैले किन दिदी भनेर सोधेँ। उनले फेरि हाँस्दै जिस्काउने तरिकामा भनिन्, कति च्यापच्याप पानी आएको होला है भनिन्। म हाँसेँ र के गर्ने दिदी यस्तै हो भने। यौन सम्पर्कको दौरान मेरी जीएफको योनिबाट अलि बढी नै पानी आउँछ। त्यति मात्र कहाँ हो र, चरम सुखमा पुगेपछि उसको पिसाब समेत निस्कन्छ। उनले एकदमै लाज मानेर एउटा कुरा सोधौँ भनिन्। मैले पनि हजुरलाई जे सोध्न मन छ सोध्नुस् भने। उनले यस्तो मजा अनि पानी कसरी आउँदो रहेछ, मलाई हेर्न खुब मन छ भनिन्। मिल्छ भने म आज तपाईँले गरेको हेर्न चाहन्छु। उनी हाउस किपिङ दिदी मसँग यस्तो कुरा यति सहज सँग बोल्नुको कारण आज भन्दा 5 वर्ष पहिले उनको र मेरो बीच पहिले नै यौन सम्पर्क भइसकेको थियो। कुरो त्यति बेलाको हो जति बेला म पहिलो पटक पोखरा आउने बेला म यही होटलमै बसेको थिएँ। त्यति बेला मेरो उमेर त्यस्तै 18 को हुँदो हो। उनी हाउस किपिङ दिदी मेरो रुम सफा गर्न आएको बेला मलाई हस्तमैथुन गरेको देखे पछि उनकै अर्घशर्तमा हाम्रो बीच ती सब भएको थियो। मेरो त्यो पहिलो यौन आनन्द भएको हुनाले मैले उनलाई यौन सन्तुष्टि दिन सकिन। त्यसपछिबाट फेरि पनि तिनै दिदीको रसिलो योनि चाख्न पाइन्छ कि भनेर म पोखरा आउँदा सोही होटलमा बस्ने गर्थेँ तर त्यो मौका कहिल्यै आएन। पछि त मेरै जीएफ भएकोले उनको पुतीको सम्झना हराइसकेको थियो। ती दिदीले कोठाको भेन्टिलेसन खोले, मैले बाहिरबाट तपाईंहरूको चिकामारी हेर्न सक्छु भनेपछि मैले पनि यसमा सहमति जनाएँ। अनि मैले दिदीलाई सोधेँ, दिदीको च्यापच्याप निकालिदिने मान्छे छैन कि के हो? दिदीले भएको भए मात्र त के भनेकी थिइन्। यत्तिकैमा शीला मेरी जीएफ आइन् र हामी भित्र कोठामा छिर्यौँ। मैले ती दिदीले भनेझैँ भेन्टिलेसन खोलिदिएँ अनि बिस्तारै शीला र मेरो काम सुरु हुन थाल्यो। सदाको जस्तै नै हाम्रो सम्बन्ध रोमाञ्चक थियो तर आज किन हो किन मलाई ती दिदीको सम्झना आयो। उनलाई अहिले कस्तो भएको होला भन्ने ख्याल आउँदै थियो। 2 घण्टापछि हामी काम सकेर बाहिर आयौँ र एकछिन त्यही बार्दलीमा बसेर गफ गरिरहेपछि शीला घरतिर लागिन्। म भने 2 घण्टाको थकाइले बेडमै पल्टिरहेको थिएँ। उनले भाइ प्लिज मेरो कुवा पनि सफा गरिदिनु न प्लिज भनिन्। मलाई त झन यो दिदीलाई हान्ने मौका पाए कति मजा होला भन्ने लागेको थियो। ढुङ्गा खोज्दा देउता मिलेझैँ भयो। 2 घण्टाको कामुक खेलपछि मेरो शरीर पसिनै पसिना भएर हेस्स गनाएको थियो। उनले हजुरको शरीरबाट कस्तो पसिना गनाएको, नुहाएर आउनु न भनिन्। अनि मैले त्यसो भए सँगै बाथरुममा गएर मलाई नुहाइदिनु न भने र उनको हात समातेँ। कस्तो कस्तो भएर आयो। एकदम तातो र मुलायम हात रहेछ। अँगालो हालेर किस गरेँ। अँगालो हाल्दा उनको चुच्चोले कस्तो घोचेर ल्यायो। अनि मैले बिस्तारै उनको हात खुट्टामा मसाज गर्न थालेँ। उनको तिघ्रा त कस्तो मुलायम रहेछ, सिमलको भुवा जस्तो। मेरो हात नै नरम भएझैँ लाग्यो। अनि पेटमा हात लगाएँ। उनी काउकुतीले हाँस्न थालिन् र मैले सोधेँ, हजुरको लोग्ने दुबई गएको कति भयो? 2 वर्ष पुरा भयो भनिन्। अनि मैले 2 वर्षसम्म त कुवामा खुब लेउ लागेको होला नि भनेँ। उनी हाँसिन् र मैले फेरि पेटमा काउकुती लगाइदिएँ। उनी अझ जोडले हाँसिन् र मैले उनको कम्मरमा समातेर बाथरुम लगेँ। किन नि यहाँ भनिन् र मैले बाथ लिनु पर्यो नि भनेँ। उनले माथिको कुर्ता निकालिदिए। रातो कसिलो ब्रामा थुनिएका ती चुच्चा विस्फोटन होलाहोलाझैँ गर्न थाले। हेर्न नै गाह्रो भयो र आँखा चिम्लेर सुम्याउन थालेँ। कस्तो कसिलो बुबु आहा। म उनको बुबुमै भुलिरहेको थिएँ। उनी भने मेरो रन्किएको लिङ्ग मिलाएर आफ्नो कालो गुफाको मुखनिर लगेर मेरो कम्मर समातेर जोडले आफूतिर तानिछिन्। मेरो लिङ्ग पुरै उनको गुफामा सहमति भएपछि मात्रै फत्तै पत्तो पाएँ। उनको कामुक स्वरहरूले बाथरुम गुन्जयमान भयो। अब मैले उनको कम्मर समातेर पेल्न थालेँ। खुब आनन्द आएछ। मेरो राजा अलि भित्र छिराउनु न, अलि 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 भन्न थाली। म पनि के कम जोड जोडले हान्न थालेँ। पत्याक पत्याक आवाज आउन थाल्यो। सावरलाई अलि ठूलो खोलिदिएँ र झन जोड जोडले हान्न थालेँ। अह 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 उनको कस्तो कस्तो आवाज आउन थाल्यो। मेरो पनि प्लिज प्लिज अलि देऊ न, अलि भित्र छिराउन देऊ न प्लिज भन्ने शब्द आइरहेको थियो। सावरको पानीले पनि उनको पुतीमा हान्दा च्याक च्याक आवाज आइरहेको थियो। अनि मैले उनलाई बिस्तारै अगाडि फर्काएँ र उनको एउटा ज्वाङलाई मेरो काँधमाथि हालेँ अनि बिस्तारै उनको पुतीमा मेरो लाँडो छिराएँ अनि फेरि दनादन दिन थालेँ। आहा, कस्तो तातो पुती, आगोले पोलेजस्तै लाग्यो। झन जोडले दिन थालेँ। उनले पनि अलि अलि भन्दै थिइन्। उनको लामो रौँले गर्दा अहिले कहिले रौँहरू तन्किने रहेछन्। रौँले दुखायो भन्थी। फेरि मलाई उनलाई कुकुरले जस्तो हान्न मन लाग्यो। उनलाई पछाडि फर्काएर उनको पुतीमा औँला छिराएर जोड जोडले चलाउन थालेँ। उनले पुगेन र, म त थाकिसकेँ भनिन्। मैले पर्खनुस् न प्लिज, म अझै तपाईँको कुवा सफा गर्दैछु भनेँ र उनलाई चार हात खुट्टा टेक्न लगाएँ र उनको चाकमा अलि अलि माथि उठाउन लगाएँ। अनि मैले उनको पुतीमा नै पर्ने गरी सावरको मन्द तातो पानी अलि ठूलो पारेर खोलिदिएँ। उनलाई पानीको धाराले खुब मजा आएछ। अलि ठूलो खोल्नु न भनिन्। सावर ठूलो पारेर हातले पुती खेलाउन थालेँ। उनले मेरो राजा हजुरलाई त आइमाईलाई कस्तो मजा दिन जुक्ति रहेछ। यस्तो आनन्द त जिन्दगीमा अहिले पनि लिएको थिइनँ भनिन्। मैले पनि हेर्दै जानुस् न, म अझै अलिकति मजा दिन्छु भन्दै अब म अलि तपाईँको पुतीमा चिकौँ त भनेर सोधेँ। अँ, अब त छिटो छिराउनु न भन्दै मेरो लाँडो आफ्नो पुतीमा लगेर मिलाइदिइन् र मैले जोडले झट्का दिएँ। लुत्त छिर्यो। उनको कुममा समातेर जोडले पेल्न थालेँ। उनको चाक पनि कस्तो राम्रो भोगटे जस्तो फक्क उठेको, खुब मजा आयो। बुबु समाउँदै धक्का दिन थालेँ। उनलाई पनि खुब मजा आएछ। आफ्नो चाकलाई यताउता घुमाउन थालिन्। जोडजोडले हान्न थालेँ। छ्यापछ्यापी जोडले आवाज आउन थाल्यो। पानी सँगैको आवाजले पनि हामी दुवैलाई खुब मुड दिइरहेको थियो। मैले बुझेँ उनलाई पुगिसकेछ तर पनि मेरो मर्दपन देखाउन अझ जोडले कुममा समातेर चिक्न थालेँ। उनले पुग्यो अब झर्नु न भनिन्। भर्खर जिएफको पुती हानेको मेरो सानो भाइ झर्ने छाँटकाँट गरेको थिएन। उनी भयो पुग्यो भन्दै छटपटाउँदै थिइन् तर मलाई पुगेकै थिएन। उनी धेरै नै चलमलाउन थालेपछि उनलाई उठाएर बाथरुमबाट रुममा लगेर बेडमा राखेर उनको माथि चढेर मच्चिन थालेँ। उनी अझै पुग्यो पुग्यो भन्दै आइया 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 गर्दै जोडले कराउन थालेपछि मैले उनको मुखमा जोडले किस गर्दै धपाधप चिक्दै गएँ। बेडमा 45 मिनेट जति मच्चिएपछि मलाई पनि अति नै भइसकेको थियो। जोडजोडले दुई झट्का लगाउँदै उनको ढाडमा मेरो लाडो राखेँ। तातो बाफ सँगै मेरो लाडोबाट सलबलाउँदै फुस्सी निक्लियो। सबै उनको पछाडि चाकमा पोखिदिएँ। अनि उनलाई अँगालो मार्दै हामी एकअर्काको जिउ धोई पखालिदियौँ।